अब झार मार्ने भनेर र मैले मित्रहरूको लागि, मेरा किसान मित्रहरूको लागि मैले सन्देशमूलक भिडियो बनाएको छु। त्यो भएर यो झार मार्दाखेरि पनि जस्तै अब यो झार छ, अब यो पनि छ, दुई यो सामा झार भन्यो, यो झारको मलाई नाम थाहा भएन, हेर्नुहोस् है। त्यो भएर चाहिँ नि यो झार मार्दाखेरि पनि एकदमै ख्याल गर्नुपर्छ, हामीले हेरेको हुनुपर्छ। तपाईँले यो खेतमा, धान खेतमा कमसेकम एक एक दिन बिराएर आएर पनि हेरेको हुनुपर्छ र बल्ल तपाईँको चाहिँ नि झार मर्छ, नत्र भने यो तपाईँको चाहिँ नि झार मर्दैन। किनभने यो झार जस्तै यो झार छ, अब यो भर्खर तपाईँको सानो यति सानो निस्किँदा फेरि स्प्रे गर्नुभयो भने यो झार मर्छ, नत्र भने मर्दैन। त्यो भएर एकदमै ख्याल गर्नु होला भनेर पनि मैले भन्न चाहेँ। ल हेर्नुहोस् अब यो त्यो भएर मैले अझै अरू पनि देखाउँछु। जस्तै हजुरलाई मैले अब अझै प्रत्यक्ष देखाउन चाहेँ। जस्तै यो झार मैले देखाएँ, अब यो यतिको लेभलमा छ। अब यो झार मर्दैन। अब यो यसलाई चाहिँ हामीले एकदमै ख्याल गर्नुपर्छ। ल हेर्नुहोस् है, मैले खेतमा ठ्याक्कै मैले खेतमा आएँ। त्यो भएर हामीले आफ्नो धानमा के कस्तो छ भनेर पनि कमसेकम पनि एक एक दिन बिराएर अथवा दुई दिन बिराएर हेर्न पर्ने रहेछ। ल हेर्नुहोस्, अहिले यो झार यो मारी यो ओखलेर यहाँ यसरी यो राखिएको छ। ल हेर्नुहोस्, अब यो यस्तो स्थितिमा छ, झार खेतमा आयो। त्यो भएर हामीले खेतमा झार यो धानले कतिको गाँज हाल्यो भनेर पनि एकदमै ख्याल गर्नुपर्छ। कतिवटा सरा यसमा हाल्यो भनेर पनि ख्याल गर्नुपर्छ। जस्तै अहिले यसमा दुईटाबाट रोप्दाखेरि कतिवटा भयो त्यो पनि मैले देखाउन चाहन्छु। जस्तै दुईवटा रोप्दाखेरि एउटा, दुईटा, तिनवटा, चारवटा, पाँच, छ, सात, आठ, नौ, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, लगभग सानासित गरेर साना ठुला गरेर 22वटा, दुईवटा रोपियो, 20वटा सरा फाल्यो। हेर्नुहोस् है। त्यो भएर यसमा सबै किसान मित्रहरूको लागि मैले भन्न चाहेँ, यो एकदमै यसमा ख्याल गर्नु होला। जस्तै झार, अब यो झार अब यति ठुलो यो झार भइसकेपछि यो झार अब तपाईँको ल हेर्नुहोस् है, यो झार अब यो मर्दैन, किनभने यो ल हेर्नुहोस् यो गाँठैसित छ। अब यो गाँठैसित भएको भएर यो अब मर्दैन। यति ठुलो विषादी हानेर र यसमा विषादी युज गरेर र यो मर्दैन, किनभने सानो एकदमै सानो छँदाखेरि हजुरले यसमा युज गर्नुभयो भने यो मर्ने सम्भावना हुन्छ, नत्र भने त यो तपाईँको चाहिँ नि हुन्न। त्यो भएर चाहिँ नि मैले यसमा चाहिँ नि विषादी प्रयोगै गर्ने हो भने एकदमै हजुरले ख्याल गरेर जस्तै अर्को कुरो देखाउन चाहेँ। जस्तै खेतमा यो ल्याउ जमेको छ, ल हेर्नुहोस् है, ल्याउ, ल हेर्नुहोस् है, यो देख्नुभयो कालो कालो। जस्तै खेतमा यो ल्याउ, यो हो, यो ल्याउ छ नि खेतमा, तपाईँको खेतमा यो ल्याउ छ अरे भने पनि यो काटिदिनुपर्छ, पानी काटिदिनुपर्छ। यसले पनि यो धेरै लामो समय भयो भने यसले त्यति असर गरेको छैन। जस्तै यो ल्याउ भने यसले असर त्यति गरेको छैन, तर ख्याल गर्नुपर्छ तपाईँले एकदमै। मैले अझै देखाउँछु हजुरलाई, हेर्दै जानु। जस्तै यो धेरै अझै यहाँ पनि छ, ल हेर्नुहोस् है। जस्तै यो ठ्याक्कै यो हो, यो ल हेर्नुहोस् है, यो हो, यो भयो भने पनि धेरै लामो समयसम्म, जस्तै भर्खरको रोप्दाखेरि भयो भने त अझ तपाईँको धानै मारिदिन्छ हो। जस्तै यो छ, यसलाई चाहिँ नि एकदमै पानी बढी भयो भने पानी काटिदिनुपर्छ, एक फेर चट्ट काटिदिनु भयो भने अझ राम्रो हुन्छ। त्यसलाई भन्छ ल्याउ, त्यो पनि ख्याल गर्नु होला। जस्तै अब यसमा अहिले ठ्याक्कै भन्दाखेरि पानी छ, ल हेर्नुहोस्, मैले देखेँ कतिवटा सरा, दुईवटाबाट सराबाट कतिवटा फाल्यो। अब यसमा पोटास, जिङ्क, अब युरिया, डिएपी यसमा 20 दिनपछि हालियो। अब कुन मात्रामा हाल्ने, कतिपय मित्रहरूले यसमा कमेन्ट पनि गर्नुभएको थियो कति मात्रामा हाल्ने भनेर। र अब जिङ्क, पोटास तपाईँले चाहिँ नि कट्ठामा एक कट्ठामा 2 किलो अथवा 2.5 किलोको हिसाबले युरिया र त्यही अनुपातमा अथवा अलिकन चाहिँ नि डिएपी त्यही अनुसारमा मिलाएर अनि पोटास 20 दिनपछि, ठ्याक्कै रोपेको 20 दिनपछि अनि अब पोटासहरू त्यसमा सबै मिलाएर त्यस्तै किसिमले हाल्नुभयो भने तत्त्वहरू तपाईँको चाहिँ उर्वरा शक्ति र एकदम यसलाई माटो खकुलो पनि गरिदिने र तपाईँको धान उत्पादन पनि एकदमै बढी हुने। त्यो भएर चाहिँ नि म ठ्याक्कै अहिले खेतामा छु, तपाईँलाई प्रत्यक्ष मैले देखाइरहेको छु। यसमा धेरै कुरो देखाइरहेको छु मैले। ल हेर्नुहोस्, अब यसमा जस्तै खाद हान्ने, यो ल्याउ, जस्तै यो ल्याउ भए पनि यसले चाहिँ नि यसले धेरै लामो समय राख्न हुन्न, यसले पनि असर गर्छ भनेर र धानलाई यो पनि एक बिचमा एक दुईचोटि पानी काटिदिएको हुनुपर्छ भनेर र जस्तै झार मार्ने पनि भने मैले, जस्तै झार, यो धान होइन, यो झार हो। ल हेर्नुहोस् है, जस्तै यो झार, यो झार होइन त। ल हेर्नुहोस्, अब यो झार मार्नको लागि ठ्याक्कै तपाईँले भर्खर निस्किँदा बित्तिकै मार्नुपर्छ, नत्र भने त्यो यो काम छैन, धान तपाईँको मर्ने सम्भावना हुन्छ। त्यो भएर एकदमै ख्याल गर्नुहोला, मैले भनेर भन्न चाहेँ। ल म अहिले प्रत्यक्ष खेतमै दौडेर भिडियो बनाइरहेको छु, म खेतमै छु। ल हेर्नुहोस्, झार, यो झार, जस्तै यो झार छ नि, ल हेर्नुहोस्, यो झार, यो झार जस्तै हो, यो झार पनि सानैमा मर्न यसलाई विषादी हान्नुपर्छ। यो धेरै ठुलो भइसकेपछि विषादी हान्नु अरे भने यो पनि हुँदैन। त्यो भएर यसमा एकदमै ख्याल गर्नुहोला भनेर र मैले मेरो युट्युब च्यानलमा अब खाद हान्ने गाँज, हजुरले चाहिँ किसानी हुनुहुन्छ अरे पनि एक एक दिन बिराएर धान हेरेको हुनुपर्छ, खेतमा आउनुपर्छ। त्यो भएर चाहिँ त्यो विधिले गर्नुभयो अरे भने तपाईँको चाहिँ धान उत्पादन एकदमै राम्रो हुन्छ भनेर र सबैमा सन्देश जाओस् भनेर र मेरो युट्युब च्यानलमा हजुरले चाहिँ नि यसमा भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला, कमेन्ट गर्नुहोला, सब्सक्राइब गरिदिनु होला र सुझावहरू लेखेर पठाउनु होला भन्दै फेरि मैले सन्देशमूलक भिडियो ल्याउनेछु भन्दै म बिदा हुन चाहेँ। हवस्, धन्यवाद।